विष्णोः परमं भुवि चक्षुराततं दैवीप्रासपि पुण्यभुजग्रीवां स समिन्धते विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तराय सर्वस्तोमतिरारतोत्तमः भवति।
सर्वस्याप्ति सर्वस्य जित्यै सर्वमे आप्नोति सर्वं।
सर्वस्याप्त्यै सर्वस्य जित्यै सर्वमेव तेनाप्नोति सर्वं जयति। ओं शान्ति शान्ति शान्तिः। सुगन्धवल्ली शतपत्रजाति सुपर्णचम्पापक्रोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि। श्री गोदारंगनाथाय नमो नमः। बोलो श्री गोदारंगनाथ भगवान को, श्रीपति भगवान को, धनुर्मास व्रतोत्सव को, श्री भाष्यकार भगवान को, समस्त भक्त मंडली को जय श्रीमन्नारायण।
जय। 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 जय।
श्रीमते रामानुजाय।
जय जय श्रीमन्नारायण।
अस्मद्देशिकमस्मदीय परमाचार्यानुशेषान्
अडिया दासो।
श्रीमल्लक्ष्मणयोगी पुङ्गव महापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषं सेनेशं श्रियमिन्दिरा साचरं नारायणं संश्रये। मौद्गल्यार्यपुलारविन्दतरणीं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्यकं भास्वरं वेदान्तार्णवचक्रपाणि चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगरदेशिकपादसेवा प्राप्ताखिलद्रविडवेदरहस्यजातं श्रीगौतमानयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। पदे कौशिकाब्धिसचन्द्रं चटरिगुमतिसप्तं वादिसिंहार्यभक्तं कमलनयनवार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्य बाणे सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु परः विवाह विभव अन्तर्यामी सबै भगवानमा भएका गुणहरू अर्चावतारमा स्थित त्यस्ता अर्चावतार भगवान श्री गोदारंग मन्नारका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवार समस्त आचार्यहरू जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजी स्वाचार्य स्वामीजीका दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै उपस्थित समस्त भागवत मण्डली, भगवान रङ्गनाथको दिव्य पादारविन्दलाई प्राप्ति गर्नको लागि गोदाम्माजीले भूदेवीकै अवतार गोदाम्माजीले गरिबक्सेको व्रतको आज 19औं दिवस एकोनविंशी गाथा। क्रमशः पहिलो दिनदेखि नै व्रतको प्रतिज्ञा गरेर यो नियम पालना गर्ने, त्यसपछि धनुर्मासको व्रतमा यस्तो फल मिल्छ भन्दै मेघदेवतालाई प्रार्थना गर्दै अन्तर्यामी परमात्मा दामोदरलाई प्रार्थना गर्दै कुनै प्रकारका विघ्न बाधाहरू नपरुन्। त्यसपछि उत्थापनको क्रममै चलिरहेको छ। अहिले पनि आज बसाउँ पनि उत्थापनकै क्रम छ। क्रमशः भूतयोगी, शरीरयोगी, महजयोगी सबै आलवारलाई उत्थापन गर्दै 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 आलवारको अन्तमा रामानुज स्वामीजीलाई, रामानुज स्वामी पनि आलवारमा परिबक्सिन्छ, आचार्य पनि परिबक्सिन्छ। आलवारमा मध्यमा चाहिँ कान्छो आलवार भनिन्छ, यतीन्द्र मिश्रान भनिन्छ। भूतम सरस्य महद अव्यवर्तनाथ श्री भक्तिसार कुलशेखर योगी महान भक्ताङ रेणु परकाल यतीन्द्र मिश्रान। रामानुज स्वामीलाई पनि आलवारमा भनेको छ। त्यस कारणले आचार्य कोटीमा पनि आलवार कोटीमा पनि भइबक्सिन्छ। उहाँको उत्थापन गरिसकेपछि हे रामानुज स्वामीजी हजुरले ढोका खोलिदिनु पर्यो भनेको हजुरले बनाएको ग्रन्थको ज्ञानले हाम्रो हृदयमा भएको अन्धकारलाई नष्ट गरिदिनु पर्यो। त्यसपछि के हुन्छ त? उत्थापन हुन्छ अरे। अनि मन्त्रको अर्थको, मन्त्रभित्र बस्नेवाला भगवानको अनि मन्त्रको सार अर्थ पनि हामीलाई प्रदान गर्नु पर्यो भनेर उत्थापन गर्नु। त्यसै भइसकेपछि के हुन्छ त भन्दा महाभागवतहरूको सङ्गत हुन्छ। हिजोको गाथामा के भन्नुभयो? हे आचार्य, हजुर त हात्ती समान भइबक्सिन्छ। एक पक्षले भगवानलाई भन्नुभयो गोपीले, र एक पक्षले आचार्यलाई भन्दै बक्सिन्छ। अस्मद् गुरु नै आचार्य क्या, साक्षात् अस्मद् गुरु भनेको को त भन्दा रामानुज स्वामीजी नै हो, भेद नगर्नु। अस्मद् गुरु भगवतो सदैव सिन्धु, साक्षात् रामानुज स्वामीलाई यहाँ सङ्केत गर्दै हुनुहुन्छ। हजुरले महाभागवत हुनुभएका कुरेश दासजी जस्तालाई उहाँमा भएका त्यो ज्ञानहरूलाई हामीलाई पनि दिइबक्छु। कुखुराहरू कराए भनेका भागवतहरू गुरु परम्पराहरू पाठ गर्न थाल्नुभयो, आफूले जानेका कुराहरूलाई एकले अर्कालाई भन्न थाल्नुभयो। सुगन्धयुक्त भएको हात भन्नुहुन्छ, जसको हात भगवानको आचार्यको भागवतको सेवा गर्छ हो, त्यो हातमा चाहिँ धेरै सुगन्धहरू धेरै गहना लगाएको अरे। नभए बाला बिरी के फरक भन्छ, ठुल्ठुला सुनका चोरा लगाउने, कहीँ गरी नगरिकन चपक्क लगाएर बसिरहनु त होइन, होइन नौगढी पनि लाउने, सबै चिज लाउने, तर कहीँ गरी गर्ने होइन। सौभाग्य पनि स्त्रीहरूले गहनाहरू झर्झुट्ट गहना लाउनुपर्छ। गोदामजीको हेर्नु त विग्रहमा कति राम्रो हेर्नुहोस्। धगधगायमानोद्यान मणि सीमन्त भूषण, यहाँ पनि भनेको छ मणि सीम धगधग अरे हेर्दाखेरि टलक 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 टल्किन्छ अरे परेबाट आमाको त्यस्तो निधार अरे क्या। सीमन्त भनेको सिउँदो, आमाको सिउँदो हेर्नु त कस्तो कत्रो हुनुहुन्छ। धन्य यो भक्तलाई होइन कत्रो यत्रो बनाएर दिनुभयो जानकी माताले। त्यस्ती आमाले गरिबक्सीको व्रत भगवानको लागि अत्यन्त राम्रो बनेर जाने अरे कि आफ्नो लागि राम्रो बन्ने, भगवानको लागि राम्रो बन्ने। नमन्त सन्त त्रैलोक्यात अपि भनेछ, सन्तहरू झुकेका हुनुहुन्छ अरे क्या, त्यही सुगन्धयुक्त भएको केश पास, सुगन्धयुक्त भएको राम्रो प्रकारको हात, गहनायुक्त भएको हात ढोका खोलिदिनु पर्यो भन्नु। महाभागवतको आवश्यकता पर्यो भने त्यसपछि आज के त गोपिनीले भन्नुहुन्छ, नीला तिमीले ढोका खोल्ने होइन नि, नीलालाई सङ्केत गरियो नि त हिजो। नन्दबाबाको बुहारी भनेको, नन्दबाबा भनेको रामानुज स्वामीजी, उहाँको बुहारी भनेको महाभागवतहरू अत्यन्त परतन्त्र, यस्तो बताउनु। अब आज के भन्नुहुन्छ त भन्दा गोपिनीहरूले तिमीले ढोका खोल्ने होइन, ढोका खोलेर कर्म गर्ने त मेरो काम हो। गोपिनीहरूले मलाई प्रार्थना गर्न आएका हुन्, उनीहरूले मलाई बिहानै उत्थापनमा प्रत्येक दिनको आरती गाए, उत्थापन गर्दै गाथा गाउँदै भने तिमीले ढोका खोल्ने होइन, तिमीलाई सङ्केत गरे पनि ढोका खोल्ने मैले भने भगवान्ले तानेर फेरि पलङमा शयन गराएर निलामालाई, निलामाको छातीमा भगवान् सुति बक्छ, ल उठ त अब भनेर। कस्तो भगवान्, त्यो भाव यहाँ देखाउनुहुन्छ। कुत्तु बिलकेरिया कोट्टुकाल कट्टिल मेल मेत्तेन्न पञ्चसैन तिन मेलेरी कोत्तलर पुङ्कुडल नप्पिन्नै कोङ्गै मेल वैतु किडन्द मलर मार्पा वाय तिर्वाय मैतडं कर्णिनाय நீன் மணாலனி எத்தனை போதும் துயிலேழுவத்தாயகான் எத்தனை ஏலும் பிரிவாத்த கில்லாயால் தத்துவமந்திரு தகவேலோர் எம்பாவாய். के भन्छ त भन्दा हे नीलादेवी, पहिले भन्नुहुन्छ नीलादेवीलाई सङ्केत गर्नुहुन्छ। यसो हेरेको त भगवान छातीमा शयन गरिबक्सेको छ। अब उठाउँ नीलादेवीलाई उठाउन कोसिस गरेको, तिमीले कैङ्कर्य जीवात्माको रक्षा तिमीले गर्ने होइन, जीवात्माको रक्षा मैले गर्नुपर्छ। त्यो दृश्य देख्नु पऱ्यो बाहिरबाट गोपिनीहरूले। दक्षिणमा जुन जुन दिनको त्यो गोदामजीको गाथामा बताएको अर्थ छ नि, ती अर्थहरूका सानसाना सानसाना मूर्तिहरू राखेर त्यो कला देखाउनुहुन्छ। फोटोमा पनि त्यस्तै देखाउनुहुन्छ। प्रत्येक दिनको रङ्गबली अलग हुन्छ। आज हामीले अर्कै रङ्गबली गर्यौँ, भोलि अर्कै हुन्छ, पर्सि अर्कै हुन्छ। गाथा अनुसारको रङ्गबली, गाथा अनुसारको दृश्यहरू पनि देख्न पाइन्छ क्या दक्षिण भारतमा, श्रीविल्लिपुत्तुरमा, श्रीरङ्गममा अलग अलग।
गोदामजीको श्रृङ्गार पनि विचित्र विचित्रको श्रृङ्गार हुन्छ। आजको श्रृङ्गार पनि आशा हैन, उहाँबाट श्री बेलुपुत्रबाट श्रीरङ्गमबाट त्यस्ता फोटोहरू हाम्रो गोदा बहिनीले पठाएकी छन्। हेर्नु एसआरडीमा कति राम्रो श्रृङ्गार, कस्तो राम्रो थियो आजको निलामा र भगवान कृष्णको उत्थापनको विषयमा गोदामजीले गाइबक्सेको आजको राधा। कस्तो रहेछ त त्यो भित्रभरिको शयनागार कस्तो रहेछ त भन्दा, हे भगवान नीलातुङ्गस्तनगिरितटी सुप्तमोद्बोध कृष्णम भन्नुहुन्छ नि पहिले पहिले दिने पहिले गाथामा, त्यो भाव यहाँ आजको लिएर पराशरभट्ट स्वामीले रचना गरिबक्सेको। भन्दाखेरि के त भन्दा भगवान प्रसन्न भइबक्सन्छ अरे। वरिपरि पाँच मुखे बत्ती बलेका छन् अरे, वरिपरि यता पनि पाँच बत्ती, यता पनि पाँच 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 मुखे, पाँच मुखे बत्ती सबैमा घिउको बत्ती छ। कुत्तु विडकेरिया कोतुकाल, फेरि हात्तीको दाँतले बनेको पलङ रहेछ अरे। कति राम्रो, रिपेयरिङ गर्नै नपर्ने क्या, पलिस लाउनै नपर्ने, बलियो हुन्छ हात्तीको दाँत, बलियो हुन्छ। कति कति हात्तीको दाँत, कस्ता कस्ता हात्तीका दाँत रहेछन् त पलङै बनाउने। त्यस्तो भगवान शयन गरिबक्सेको छ अरे। कोटुकाल कटिल मेल, कटिल भनेको त्यो पलङ, त्यसको माथि भगवान शयन गरेको त्यो खाट भन्नु, यहाँ खाट भनेको छ, चारवटा खुट्टाहरू छन्, हात्तीका दाँतका खुट्टा। ठुल्ठुला म्युजियमहरूमा क्या, सङ्ग्रहालयमा राजाहरूको उसमा देख्न पाइन्छ हात्तीको दाँतले बनाएको तरबार, हात्तीको दाँतले बनाएका ती सानसाना भाँडाहरू। यहाँ भन्नुहुन्छ, यहाँ पनि त्यहाँ भनिन्छ। फेरि त्यस्तो गर्छ, त्यसमाथि बिछौना छ अरे, मेत्यन्न पञ्चशयन तिन मेलेरी, राम्रो प्रकारको ओछ्यान छ अरे, सुकुमार ओछ्यान क्या, सुत्दाखेरि आनन्द दिने खालको ओछ्यान अरे। पञ्चशयन भनिन्छ पाँच प्रकारको शयन गर्ने ठाउँमा ओछ्याएका ती बिस्तराहरू पाँच प्रकारका। पहिला अलि ठुलो मोटो केही, अब त्यो के छ गुन्द्री होला अथवा केही होला तल फम, आजकल त फम छ, फममाथि अनि अलिक मोटो खालको तन्ना अरे, त्यसपछि डसना, डसनामाथि अलिक मोटो खालको तन्ना, त्यसमाथि मसिनो तन्ना, पाँच भयो नि। त्यो पञ्चशयन भनिन्छ यसलाई, पाँच प्रकारको शयन। त्यसमा त्यो पलङमा सुतेको देख्नुभयो गोपिनीहरूले। कोत्तलर पुङ्कुडै नपिन्नै वङ्गै मे, राम्रो मगमग मग बास्ना आउने केश पासमा पुष्पको अलङ्कृत भएकी नीलादेवी। समुत्फुल्ल कुसुम स्तवक अलङ्कृत केशपासा भन्नुहुन्छ। कोत्तलर पुङ्कुडल, पु भनेको पुष्प, त्यसको जुन सुगन्ध छ, यति मिठो सुगन्ध छ अरे, त्यसले अलङ्कृत भएको छ अरे। जति लामो केश क्या, जति लामो केश हो स्त्री जातिको लक्षण त्यति राम्रो। त्यसमा कालो अलङ्कृत केश। आजकल त आमाले केश काट्छ होइन, केश काट्नु हुँदैन स्त्री जातिको। विधवा भए पनि वैष्णवले केश नकाट्नु भनेको छ सङ्कष्टप्रतिमा। वैष्णवहरू कहाँ विधवा हुन्छ, भगवान् हुनुहुन्छ पति होइन। यी संसारका पति त जाँदै गर्छन्, आउँछ आउँछन् पनि आउँछ, भए पनि केही गर्दैन, नभए पनि केही गर्दैन। पति त भगवती विश्वस्यात्मे स्वरगम वेदले पनि भन्नुहुन्छ। हो, त्यस्तो अलङ्कृत भएको केशवास अरे नीलादेवीको। त्यस्ती नीलादेवीको छातीमै भगवान शयन गर्नुभएको छ, वक्षस्थलमा। तद वक्षस्थल नित्यवाचरसिका, वक्षस्थलमै हजुरको वक्षस्थलमा विराजमान गर्ने लक्ष्मी, लक्ष्मीको वक्षस्थलमा विराजमान गर्ने भगवान। हेरेको त भगवान उठ्नु नदिने, आफू पनि नआउने, ढोका नखोल्ने, निलामालाई पनि ढोका खोल्न नदिने, खोल्दिन भनिदिनु नि बरु, भाचमपि नददासी अरे, मलाई मार्पा वाइ तिरुवायो, कम मुख ढोका खोल्नु भएन, खोल्नु भएन ठिकै छ, मुख त खोल्नु प्रभु, केही त भन्नु। कस्तो राम्रो गोपिनी। भगवान् चुप लाएर बस्नुभयो, बोली बक्सेर। अनि निलापट्टि फर्क्यो, निला तिमीले ढोका खोल्छु भने कि होइन, हुन्छ त सखीहरू आए म ढोका खोलिदिन्छु भनेर तिमीले भन्थ्यौ त। मैतणं कर्णिनाय, कति राम्रो गाजल लगाएको ठुलो आँखा रे का, ठुला ठुला आँखा, स्त्री जातिको ठुलो आँखामा गाजल लगाएको राम्रो रे। आजकलको आमाले गाजलै लगाउँदैन। त्यही भन्नुहोस् यहाँ, मैतणं कर्णिनाय अञ्जन अंशित पृथु नयने, ठुला नेत्र थियो अरे निलामा। निला, के तिमीले एकछिन पनि भगवानसँग वियोग सहन सक्दिनौ? निहुन मडालनै कस्तो हो तिमीलाई? अघि चाहिँ तिमीहरू म कहाँ आउनु, भगवानको सन्निधिमा आउनु, मैले भगवानलाई सिफारिस गरिदिन्छु हे गोपिनी हो भनेर तिमीले भने कि होइन, तिमी त हाम्रो सखी हो। आज भगवानसँग सम्बन्ध भएको नाताले आफूलाई ठुलो मान्यौ तिमीले। त्यो भगवानलाई एक क्षण पनि तिमी शयनबाट छोड्न सक्दैनौ, बाहिर आएर ढोका खोल्न पनि सक्दैनौ। त्यो असह्य भयो तिम्रो भगवानसँगको वियोग, एक क्षणको वियोग। त्यसो गोपिनी तिमी यस्ती छौ भन्ने कुराको हामीले सोचेकै थिएनौँ। अलिकतिको पनि विश्लेषलाई तिमी नसहन सक्ने, न कथञ्चित अपि तद विश्लेषम न सहसे, न कथञ्चित अपि कुनै अवस्थामा पनि एक क्षण पनि भने भगवानको विश्लेषलाई के तिमी सहन सक्दैनौ? अहो, तिमीमा निर्दयता बल्ल हामीले चिन्यौँ, तिमी यस्तै निर्दयी रहेछौ भनेर चिन्यौँ भनेर। लोर एम्पाव तगबु, तिम्रो बलवान बलवान रहेछ तिम्रो यो निर्घृणता भन्नु, बलवती रहेछ। यसको अर्थ के त भन्दा जीवात्माको रक्षा गर्नको लागि भगवानले अगाडि सर्नुपर्छ। आमा त जीवात्मा नै हो संसार, नीलामा त जीव हो, लक्ष्मी आमा जीव हो हाम्रो सिद्धान्तमा। अरूले ईश्वर माने पनि अरू सिद्धान्तमा लक्ष्मीलाई ईश्वर मान्छन्, तर हामी के भन्छौँ? हाम्री आमा भएको नाताले, हाम्री माता भएको नाताले लक्ष्मी माता जीव कोटिको हो। ईश्वर कोटिको त केवल भगवान मात्रै हो, आमालाई ईश्वर भन्न मिल्दैन। त्यसो भन्नुहुन्छ वेदहरूले भन्छ ईश्वरीम सर्वभूतानाम, होइन भन्छ नि ऋग्वेदमा, ईश्वरीम सर्वभूतानाम तामी हो बहवेश, भगवानको सम्बन्धले सबैलाई शासन गर्नेवाला हो यो भन्छ। ईशे सितव्य वैषम्य निम्नोन्नतमिदम जगत, सारा जगतलाई शासन गर्नेवाली हो आमा हो यो। ईश्वर होइन त? ईश्वर होइन, भगवानको सम्बन्धले, भगवानको आज्ञाले सारा जगतको रक्षा गरिबक्सिन्छ माताले। आमाले रक्षा नगरे सन्तानहरू कहाँ जान्छन्? नष्ट भइहाल्छ। यसको भर भन्छ। अब उठ्नु किन त भन्दा नीला विशिष्ट भगवानको पादारविन्दको सेवा गर्न हामी परिचारक बनेका, हामी अरू प्रकारको, हामी कुनै प्रकारको यहाँ हाम्रो भित्रको मनको भावनाहरू छैन। दिव्य दम्पति हि युवयो हो, दिव्य दम्पति हजुरहरूकै नीला र नीला तिमी विशिष्ट भगवानको हामी पाद सम्वाहना दिने कैङ्कर्य गर्नलाई हामी उपस्थित भएका हौँ। हाम्रो केही पनि छैन, निर्वेद नगर, दुःख नगर, तिमी ज्ञानी छौ। जस्तै आफ्नो शरीरमा शिरदेखि पाउसम्म अङ्गहरू एकले अर्कालाई विरोध गर्दैन नि, त्यस्तै प्रकारले लक्ष्मी माताले, नीलादेवीले, श्रीदेवी, भूदेवी, नीलादेवी, गोदादेवी हुनुहुन्छ नि भगवानकी पट्टमहिषीहरू, उहाँहरूमा अलिकति पनि भेद छैन। श्रीदेवीले गरी, महालक्ष्मीले गरिन्, त्यसपछि नीलाले गरिन्, अनि गोदाले गरिन्, भूदेवीले गर्नुभयो भन्ने छैन। त्यसरी एउटै शरीरमा भएको शिरदेखि पाउसम्मको अङ्गहरूले केही विरोध गर्छन्? यहाँ त दुईटै आमाहरू भने झगडा गरिहाल्छन्, त्यति हुनुहुन्न नि उहाँहरू, चार चारवटी हुनुहुन्छ, महालक्ष्मी, श्रीदेवी, भूदेवी, नीलादेवी, अझ गोदादेवी पनि हो वैकुण्ठ भगवानको त। के भन्नुहुन्छ यहाँ? कस्तो हुनुहुन्छ भगवान शयन गर्दा? सुकुमार शयन छ अरे क्या। ओछ्यान कस्तो हुनुपर्छ त भन्दा मृदु हुनुपर्छ अरे, कोमल हुनुपर्छ, सुत्दाखेरि नबिजाओस् क्या शरीर। अर्को सौरभ हुनुपर्छ अरे, सुगन्धित पनि हुनुपर्छ, गनाउने भयो भने त यो निद्रा लाग्दैन। धावले भनेको सफा पनि हुनुपर्छ, सेतो हुनुपर्छ, त्यसपछि विस्तृत पनि हुनुपर्छ अरे, ठुलो हुनुपर्छ, नभए यता यता पर्को भने तल झरियो भने त अवसान भएन। पाँच प्रकार भयो। शैत्य शीतलता पनि हुन्छ, भति पोल्ने हुनु हुँदैन। शैत्य, मार्दव, सौरभ, धावल्य, विस्तृत, यी पाँच प्रकारका गुणले युक्त भएको शयनमा शयन गर्नेवाला। फेरि वक्षस्थलमा शयन गरिबक्सेको छ त अनि मुसु मुसु हाँसेर भगवान किन त त्यसो त भन्दा भगवानमा कुनै प्रकारको विकार नभएको भगवानलाई आमाको वक्षस्थलमा शयन गर्दाखेरि चाहिँ हाँसी आयो त, हाँसिरह्यो वक्ष त भन्दा त्यो होइन, सङ्कोच विकास भगवानमा छैन। राम भगवान पिताजीले बोलाउनु भयो भनेर आज्ञा लिएर आउनुभयो सुमन्त्र, भगवान उही सवारी हो। पिताजी मलाई किन बोलाएको भनेर खुसी हुँदै गएको त पिताजी बोल्नुहुन्न, आमाले भन्नुभयो राम तिमी त वनवास जानुपर्छ 14 वर्ष। अब अभिषेकको लागि पिताजीले बोलाएको भनेर खुसी हुँदै गइबक्सेको थियो भगवान। आमाको आज्ञा के भयो, तिमीले 14 वर्ष वनवास जानुपर्छ भन्दा भगवानको मुखमा अलिकति पनि विकृति आएन। हामीमा आउँछ कि आउँदैन? आइहाल्छ, तुरुन्तै आउँछ। कसैले केही भन्नुहोस् त आइहाल्छ। तर भगवान अविकाराय शुद्ध आयो अरे, विकारै भएन अरे भगवान। मुसु मुसु हाँस्दै पो वनवास गरिरहेको हुन्छ। कस्तो आश्चर्य। त्यस कारण लीलामाको वक्षस्थलमा शयन गरेर भगवान खुसी भएको मात्रै होइन, सधैँको रूप रूप आयो भगवान सधैँ एउटै रूपले होइरहेको छ। यस्तो अर्थ बताउनु, यसको अर्थ के त? यो त भयो गोपिनीहरूको प्रार्थना। उठोस्, ढोका खोलिदिनुहोस्। अशरणीय शरणीय अरे, कसैलाई शरण, कसैले शरण नलिएकालाई भगवान्ले लिइबक्छ, रक्षक भगवान लिइबक्छ। सबले त्याग्नु, तर भगवान्ले कहिले पनि त्यागिबक्छ। संसारको आशा गर्नु त व्यर्थ हो अरे, कसैले कसैको रक्षा गर्दैन, न पिताले, न माताले, न भाइले, न बन्धुले, न पतिले, न पत्नीले, न छोराले, न छोरीले, न दाजुभाइले, न देवताहरूले गर्छन् त। ती आइतबारे सोमबारे देवताहरूले रक्षा गर्छन्? गर्दैन। इन्द्रले पनि गर्दैनन्। उनीहरूलाई आपत्ति परेपछि उनीहरूले पुकारा गर्थे अरे। पिताले रक्षा गरे त प्रहलादलाई काट्नै आयो बाउ, होइन? कथा त सुनेकै छौँ। तिनै बाउलाई काखमा राखेर, होइन, हिरण्यकश्यपुलाई काखमा राखेर म यसलाई मार्छु भनेर भगवान्ले त्यो नङ्ग्रा देखाउँदा यसरी चिर्न आँट्दा प्रहलादजीले भन्नुपर्छ नि, पिताजी पिताजी मेरो पिताजी भगवान् छोडिदिनु भन्नुपर्छ नि। खोइ त त्यति ज्ञानी छोराले त रक्षा गर्दा रहेन। छोराले रक्षा गर्छु भने आशा त सट्ट त्यागिदिनु हुँदैन अरे, न पिताले न छोराले। पति पत्नीले नि त पाँचवटी पति थिए छैन द्रौपदीका, खोइ रक्षा गरे त? रक्षा गरेन। अब कसले रक्षा गर्छ? दाजुभाइले। दाजुभाइको कथा के सुनाउने? बाली सुग्रीवको कथा होइन, देख्ने बित्तिकै मार्छु भन्नुहुन्छ। आखिर उही भाइको कारणले गर्दा दाजुको पनि मृत्यु भयो, भएन? उही सुग्रीवको कारणले गर्दा हेर्नु त, दाजुभाइले पनि रक्षा गर्दा रहेनछन्। त रामको भक्त भइस्, वैष्णव बनिस्, जा निस्किजा भनेर रावणले निकालिदियो विभीषण। कसरी रक्षा गर्दैन? अन्तिममा रक्षा गरेको देवताहरू गर्छन् कि भनेर इन्द्रलाई सोध्नु त, भगवान आपत्ति पर्यो प्रभु, भगवानले पुकारा गर्ने। दैत्यले आक्रमण गरे, दानवले आक्रमण गरे, असुरहरूले आक्रमण गरे, भगवानलाई पुकारा गर्ने, भगवान आइदिनु पर्ने। एउटा लुटिदिएर हिँडिदियो त हिरण्यकश्यपुले, रावणले स्वर्गमा आक्रमण गरे, बलिले आक्रमण गरे। आखिरमा तिनीहरूलाई रक्षा कसले गरे त? भगवानले गर्नुभएको छ, कसरी गर्ने? ठुला देवतालाई सोधौँ न त भन्दा ठुला देवताको झन् उही दशा अरे। शिवजीले एउटालाई वरदान दिनुभएछ, भाइ तेरो हात जसको टाउकोमा पर्छ त्यो भस्म होस् भन्ने वरदान दिनुभयो होइन। एउटा कथा आउँछ नि विष्णु पुराणमा, भागवतमा। शिवजीको काखमा पार्वती देखेर पार्वतीलाई लिनु पर्यो, शिवजीको टाउकोमा हात राख्नु पर्यो, शिवजीलाई लखेर। कस्तो भक्त हेर्नु त, भगवान भएपछि त माता मान्नु पर्दैन पार्वतीलाई। शिवजीको हातमा टाउकोमा हात राख्छु भने शिवजी त भाग्नुभयो, भगवान्ले आएर बचाउनुहुन्छ। शिवजीले दिएको वरदान आजकल त केही पनि लाग्दैन। हे शकुनीका छोरा, हे साकुनेय हो र भन उसले पत्यायो। भगवान सानो बालक बनेर आएपछि, ब्राह्मण बनेर आएपछि नपत्याए, आफ्नो कान्छी औँलाले यसो कानको जरा लिएर यसो कोतर त तातो हुन्छ कि भनेर भन्न लगाइदिनु भएछ। नभन्दै उसले यसो गरेको पट्ट पट्क्यो, बलियो। बचायो कसले? शिवजीलाई भगवान। ब्रह्माजीको दुईटै हातबाट वेद चोरी हो, लगिदिए मधुकैटभले। भगवान मेरो त आँखै फुट्यो प्रभु, वेद नभए म केही पनि गर्न सकिनँ, रुनुभयो, कराउनु भयो। भगवान हयग्रीव बनेर आएर दानवलाई मारेर ल वेद राख, फेरि आउँछन् कि भने अब आउँदैन, नडर, पूर्वपट्टिबाट ऋग्वेद पढ, दक्षिणपट्टि मुख बनाइदिइबक्सो यजुर्वेद पढ भन्नुभयो, पश्चिमपट्टिबाट सामवेद पढ, अर्को मुख बनाइदिइबक्सो, उत्तरतिर पनि मुख बनाइ, चारवटा मुख बनाइदिइबक्सो भगवान। ब्रह्मालाई रक्षा गर्ने को रहेछ त? भगवान नै हुनुहुँदो रहेछ। अशरणीय शरणीय, कसैले कुनै पनि देवताले रक्षा नगरेकाले भगवान रक्षा गरेको छ, रक्षक त भगवान नै हुनुहुन्छ। यसरी गोपिनीहरूले प्रार्थना गर्नुभयो। त्यसको अर्थ के त? अब अर्थ सुन भन्दा गोदामजी भनिबक्सिन्छ, हे भगवान उठिबक्सोस्। साक्षात रामानुज स्वामीलाई यहाँ सङ्केत गर्दै बक्सिन्छ। अपरिमित प्रेमशाली अरे क्या, भगवानमा भएका स्वरूपलाई अनुसन्धान गर्दै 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 यति विरक्त बनिबक्छ अरे रामानुज स्वामीजी। ज्ञानले, भक्तिले, वैराग्यले परिपूर्ण भइबक्छ, त्यस्ता हुनुहुन्छ। यस्ता रामानुज स्वामीजीलाई उत्थापन गर्दै हुनुहुन्छ। भक्त सङ्गीत भागवत कुनै महाभागवत सँगै भन्नुहुन्छ। भगवानको पक्षमा यहाँ रामानुज स्वामीलाई, नीलादेवीको पक्षमा कुनै महाभागवत। उठिबक्सोस्, दुवैजना उठ्नु पर्यो अरे भन्नुहुन्छ। निलामाको पक्षस्थलमा शयन गरेको छ नि, शयन त्यो के त भन्दा उता निलामाको पक्षमा अलग छ। जसरी स्त्रीको शरीर भोग्य हुन्छ पुरुषको लागि, त्यस्तै प्रकारले यहाँ ज्ञान र भक्ति भएको शिष्य चाहिँ गुरुको लागि अत्यन्त नजिकैको हुन्छ। त्यो भन्नुहुन्छ यहाँ ज्ञान र भक्तिको कुरा गरिरहेको छ। ज्ञान पनि छ, भक्ति पनि छ। ज्ञानले परिपूर्ण भएको, भक्तिले परिपूर्ण भएका कुरेश दासहरूलाई रामानुज स्वामीले धेरै स्नेह गरिरहेको छ। भनेको मानेर माया गर्ने त होइन, जो भनेकै मान्दैन भने त्यो शिष्यलाई आचार्यले पनि हेरिबक्छन्। अनि पाँच प्रकारको शयन भनिन्छ नि। पाँच प्रकारको शयन भनेको के छ भन्दा एउटा वेद, अर्को स्मृति, अर्को इतिहास, अर्को पाञ्चरात्र आगम, अर्को आचार्यको दिव्य सूक्ति, दिव्य प्रबन्ध। पाँच प्रकारको शयन छ अरे। उहाँहरू शयन गर्ने कहाँ त? कि वेदमा, कि स्मृतिमा, कि इतिहास पुराणमा, कि पाञ्चरात्र आगममा। पूजा विधि भगवानका सेवा आराधना हुन्छ नि। अनि सदाचार्यका दिव्य सूक्तिहरू, दिव्य प्रबन्ध, ती पाँच प्रकारको शयन। त्यो ज्ञान सबैलाई हो दिवक्ष अरे आचार्यले, रामानुज स्वामीले। अनि त्यो खाट थियो नि, त्यो के को खाट अरे? हात्तीको दाँतले बनेको खाट भनियो नि। खाटमा चारवटा खुट्टा हुन्छ। ती भने के हुन् भन्नु चाहिँ धेरै अर्थ बताउनुहुन्छ। चार प्रकारको देह अरे, एउटा देवताको शरीर, एउटा मनुष्यको शरीर, एउटा तेर्सो हिँड्ने पशुहरूको शरीर, एउटा स्थावर वृक्षहरूको शरीर, चार प्रकारको शरीर। अर्को चार प्रकारको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार प्रकारको वर्ण भनिन्छ। फेरि अर्को ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी, चार प्रकारको खुट्टाले उभिया शरीर त्यो शयनागार। वेदमा स्मृति इतिहासमा नि त्यो पाँच प्रकारको शयनलाई, त्यो खाटलाई केले उभ्याएको छ? यी खुट्टाले उभ्याएको छ। सबै चिज चाहिन्छ। अनि अधिकारी पनि चतुष्टय भन्नुहुन्छ। अधिकारी के के अधिकारी त भन्दा आर्त एउटा जिज्ञासु, अर्थार्थी, ज्ञानी, यी भक्त हुन्। चार प्रकारका भक्त। धर्म पनि चारै प्रकारको अरे, के अरे पुरुषार्थ पनि चारै प्रकारको, त्यो बताउनुहुन्छ। धर्म, अर्थ, काम, मोक्ष। धर्मको लागि पनि प्रयास गर्छन्, सम्पत्तिको लागि पनि प्रयास गर्छन्, कामनाको लागि पनि प्रयास गर्छन्, मोक्षको लागि पनि प्रयास गर्छन्। ती चारवटा खुट्टा उभ्याछन्। फेरि मोक्ष पनि चारै प्रकारको भन्नुहुन्छ आचार्यले। त्यो वेदमा, इतिहासमा, पुराणमा लेखिएका कुराहरू भन्नुहुन्छ। एउटा हुन्छ सालोक्य भनेको एउटै लोकमा बस्ने, त्यो पनि एउटा प्रकारको मोक्ष अरे। एउटै लोकमा बस्ने तर भगवानको दर्शन गर्न पाइन्न।
सामीप्य भनेको नजिकै बस्ने, नजिकै बसे पनि नजिकैका व्यक्तिहरूको दर्शन पनि त हुँदैन, भेटघाट हुँदैन, त्यस्तो अरे। सारूप्य भगवान जस्तै बन्न पाउने अरे, भगवान जस्तो बनेर फेरि भगवानको भेटघाट छैन। अर्को भन्छ सायुज्य, जहाँ भगवान सवारी हुन्छ त्यहीँ त्यहीँ सँगसँगै जाने, यसको नाम हो सायुज्य। त्यो चाहिँ राम्रो। हाम्रा गोपीहरू पनि त्यही भन्नुहुन्छ, गोदावरी पनि त्यही भनेको हुन्छ। हामीलाई मोक्ष चाहिन्छ भने हामीलाई साहित्य मोक्ष दिनु पर्यो। चार प्रकारको मोक्ष पनि। साधना पनि चारै प्रकारका उपाय। के उपाय त भन्दा कर्म उपाय, ज्ञान उपाय, भक्ति उपाय, प्रपत्ति उपाय, चार खुट्टा। गति पनि चारै प्रकारको अरे। के गति? गर्भगति। धर्म कर्म केही मान्दैन, गर्भमा गएर पर्छ। पाप गरो याम्य गति। याम्य गति भनेको यमराजको गति जान्छ, यमराजको लोकतिर जान्छ। दुई प्रकारको गति हुन्छ। पुण्य कर्म गरो स्वर्गतिर गयो, धुमादि गति। त्यसको लागि शरणागति भयो आचार्यबाट मोक्ष जानको लागि गति प्राप्ति गर्यो, त्यसको नाम आर्चिरादि गति। चार प्रकारको गति पनि चार प्रकार हैन, गर्भगति, याम्य गति, धुमादि गति, आर्चिरादि गति। फेरि युग पनि दुईटा, चारै प्रकारको युग, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। त्यसले अडिएको छ अरे क्या त्यो छैन, त्यस्तो बताउनुहुन्छ। भगवानले युग धर्म पनि चारै प्रकारको अरे, सृष्टि, स्थिति, संहार, मोक्ष, यो युग धर्म के अरे भगवत क्रिया चारै प्रकारको भगवानको कर्म पनि भगवानको चारै कर्म। भगवानले कहिले सृष्टि गरिबक्सिन्छ, कहिले स्थिति गरिबक्सिन्छ, कहिले संहार, कहिले जीवात्मालाई मोक्ष दिइबक्सिन्छ। प्रत्येक युगमा धर्म पनि अलग अलग अरे, त्यो पनि बताउनुहुन्छ। सत्ययुगमा ध्यान गरेर मोक्ष हुन्छ, तपस्या गरे मोक्ष गरे। त्रेतायुगमा बढी बढी यज्ञ गरे, ठुला ठुला यज्ञ, राजसूय महान यज्ञ गरे, वाजपेय यज्ञ गरे, यी यज्ञहरू बडे बडे राजाहरूले गरे। द्वापरमा भगवानलाई अर्चना पूजा वन्दना गरे, खुब खुसी भएर भगवानले मोक्ष दिनुहुन्छ। कलियुगमा के गरे त? कलियुगमा भगवानको नाम जप्ने, कीर्तन गर्ने, मन्त्र जप्ने, यसबाट भगवान प्रसन्न भएको छ। प्रत्येक युगमा चारवटा कर्म पनि अलग अलग छ। भगवान बस्ने व्यूह हुनुहुन्छ नि, वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध हो, उहाँ चार प्रकारका भगवानहरू बक्सिन्छ। उहाँ भगवान बस्ने वैकुण्ठ पनि चार प्रकारकै छ। एउटाको नाम आमोद, अर्कोको नाम प्रमोद, अर्कोको नाम सम्मोद, अर्कोको नाम वैकुण्ठ हो। यी जति पनि बताइयो नि अर्थ, त्यो चारवटा खुट्टाले अडिएको छ अरे त्यो पलङ। त्यो पलङ कस्तो छ त भन्दा पाँच प्रकारको शयन छ अरे त्यसमा, पाँच प्रकारको शयन। के के छ त्यसमा? पछि कसैले लाडी राख्छन्, कसैले फम राख्छन्, अनि रसना राख्छन्, अनि मोटो रसना, अनि पातलो रसना, मोटो तन्ना फेरि पातलो तन्ना, पाँच भइहाल्यो। त्यस्तै यहाँ के त आचार्यले भन्दाखेरि भगवानको स्वरूप एक, जीवात्माको स्वरूप दुई, उपायको स्वरूप तीन, पुरुषार्थ स्वरूप चार र प्राप्ति स्वरूप विरोधी स्वरूप पाँच। यो पाँच प्रकारको ज्ञानले, त्यो ज्ञानमा आचार्य भागवतहरू शयन गरिबक्सिन्छ। यो कुरा चाहिँ ज्ञान भएको छ। त्यसो भनेपछि प्राप्यस्य प्रमूढ रूपम, त्यो पञ्चशयन भनेको त्यो अर्थपञ्चकमा शयन गर्नुहुन्छ भाष्यकार रामानुज ज्ञानी महात्माहरू भन्नुहुन्छ हो। यस्तो प्रकारको अर्थपञ्च ज्ञानिष्ठा कथिता भवति आचार्यस्य शिष्य च, आचार्यमा पनि र आचार्यको शिष्यमा यो ज्ञान हुनुपर्छ। त्यस्ता आचार्यमा अत्यन्त प्रेम राख्नेवाला महाभागवत पनि उठाउँदै हुनुहुन्छ, नीलादेवी उठ्नुहोस् भनेर। विद्या विनय सम्पन्न हुनुहुन्छ, विद्याले झुकेको हुनुहुन्छ अरे, नम्र हुनुहुन्छ। अन्त्यवासीहरू नम्र हुनुपर्छ अरे वैष्णवले। जसको नेत्रमा अलिकति पनि गाजल लागेको छ भने नि अघि उहाँ यहाँ कता भन्दा भगवानको भक्तिरूपी जुन गाजल हो त्यो गाजल लगाउनुपर्छ। भगवानको चरणारविन्दमा भक्ति लगाउनुपर्छ। भक्ति नभएको व्यक्तिले सबैलाई पहेँलो देख्छ अरे क्या। जन्डिसले के गर्छ? सबैलाई पहेँलो देख्छ। भगवानको चरणारविन्दमा भक्तिहीन हुनु हुँदैन अरे, भक्ति हुनु पर्यो।
त्यही भन्नुहुन्छ कुरे स्वामीजीले, हेतु तोदङ्घ्रि सरसीरुह भक्तिहीनाः तेषाम अमीभिरपि नैव यथार्थबोधः। सबै चिज भई भई पनि ज्ञानै छैन, केही पनि जान्दैन। भगवानको चरणारविन्दमा भक्ति छैन, आचार्यको चरणारविन्दमा भक्ति नै छैन। अनि के हो त भन्दा पित्तघ्न भनेको जन्डिस लागेर आँखामा पहेँलोपना छ, जे दुध पनि पहेँलो देख्छ, बेसर हालेको देख्छ, शङ्ख पनि पहेँलो देख्छ। त्यही भनिन्छ पित्तघ्न मज्जन मनापुषी जातु नेत्रे नैव प्रभाविरपि शङ्ख सितत्व बुद्धि। सेतो शङ्ख हो होइन, पहेँलो शङ्ख भन्छ। त्यस्तो सिद्धाञ्जन लगाउनु पर्यो यहाँ आँखामा, भक्ति सिद्धाञ्जन भन्नुहुन्छ कुलेशेखर आलवार भने भक्ति सिद्धाञ्जनेन, भक्ति सिद्धाञ्जन लगाउनु। पराशर भट्ट स्वामी पनि भनेको भक्ति सिद्धाञ्जन लगाउनुपर्छ, आचार्य सर्वस्व हुनुपर्छ भनेर। आचार्य जहाँ बसी बक्सिन्छ उतैतिर फर्केर पनि साष्टाङ्ग गर्नु रे, आचार्यको सधैँ दर्शन भएन भने के गर्ने त? त्यस्तो भन्छ। उज्जीवनाय यदि मानस मुत्सुकम्बो निश्चीयतां निज गुरो चरणारविन्दम एतां प्रमेय शरणिं प्रतिपद्यमानाः के वा त्यजन्ति निज देशिक पादमूलम्। रामानुज स्वामीको विषयमा बताइबक्सिन्छ, बरबरी स्वामी लेखिबक्सिन्छ। एकजना महात्मा हुनुहुन्थ्यो अरे, बुढो हुनुभएछ, सेवामा जानु सक्नु भएन, सबैजना बिरामी परेको मान्छे हेर्न जानुभएछ। स्वामीजी हजुर के भयो भन्दा म त बिरामी परेँ, मलाई त वैकुण्ठ जानु मन छैन भन्नुभएछ। किन जानु? स्वामीजीको सेवा गरिरहन्थे कहिले बेला स्वामीजीको म त जान्न भन्नुभएछ बिचरा महात्माले। किन तपाईँलाई वैकुण्ठ जानु मन छैन? श्रीरङ्गमै बस्न मन छ? होइन, श्रीरङ्गमा बस्न मन पनि होइन। के भन्छ त? कावेरीमा स्नान गर्न मन थियो? कावेरीमा पनि मन स्नान छैन। के भन्छ त? स्वामीजीले मिठो मिठो कथा भन्नुहुन्छ श्रीरङ्गममा, कालक्षेपमा, त्यो मन थियो? त्यो पनि मन छैन। के भन्छ त? भन्दाखेरि जब मेरो आचार्य सँगै गएर कावेरीमा स्नान गरेर फर्किँदाखेरि निकै टाढा छ क्या कावेरी श्रीरङ्गमबाट, मन्दिरबाट 1 किलोमिटर पर छ। त्यहाँबाट सधैँ आउँदाखेरि स्वामीजीको विग्रहमा मुखारविन्दमा पसिना चटचट चट पसिना आउँछ। त्यो पसिनालाई रुमालले पुछेर तिलक लाउने बेलामा पङ्खा हम्काउनुहुन्थ्यो रे यी महात्मा। हेर्नु त कत्रो निष्ठा, सधैँ पङ्खा हम्किदिने, आफूले तिल लाने, अपर जसले हात्ती लिएर जान्छ ल परै छ नि।
त्यही जलिन आउने ठाउँमा होइन स्वामीजी, जलिन हात्ती लिएर आएका थियौँ हामी, हिँड्दै हिँड्दै आएका थियौँ हेर्न, हिँड्दै हिँड्दै हेरेर।
हो त्यहाँबाट यहाँसम्म आउँदाखेरि स्वामीको मुखारविन्दमा पसिना आउँथ्यो। पसिना आउने बेलामा रुमालले पुछिदिएर पङ्खा हम्किने कहीँ चाहिँ दासले अब नपाउने भए। कस्तो प्रेम, त्यो सेवा मैले पाउनुपर्छ, अहिले म वैकुण्ठ जान्न। कस्ता महात्मा, कस्तो प्रेम हेर्दा आचार्यप्रति। त्यसो भन्नुहुन्छ। यो भाव हुनु अरे भगवानको भक्तमा। सर्वोत्तुङ्ग सर्व ब्रह्मचारी भन्नुहुन्छ यहाँ, महान ज्ञानयुक्त भएका विशिष्ट अधिकारी, मोक्ष अधिकारी। वैकुण्ठ पनि बरु छोडिदिने, आचार्यको सेवा गर्न पाए भयो भनेर ती महात्माको भावले युक्त भएको ज्ञान सबैमा आओस् भनेर प्रार्थना गरेर। अलग्ग आचार्यको मात्रै होइन, आचार्यको मात्रै होइन, भागवतको पनि सेवा गर्नुपर्छ होइन। धनगढी स्वामीजीले आफैले बाँडिसिन्छ प्रसाद, भागवतको सेवा गर्नु, आचार्यको सेवा मात्रै गरेर पनि भएन। वेदले भन्नुहुन्छ सहना भवतु, आचार्य शिष्य सँगै भोजन गर्नु, एउटै कुरा भोजन गर्नु, एक स्वादु न भुञ्जित, मिठो कुरा एक्लै खानु हुँदैन। सहनो भुनक्तु सावीर्यं करवावहै तेजस्विनावधीतमस्तु। हामी गुरु शिष्यमा कुनै प्रकारको भेद, ईर्ष्या, डाह केही नहोस् वेदले भन्नुहुन्छ। जे आचार्यले लिइबक्सिन्छ त्यही नै शिष्यले लिन्छ। सहना अवतु, भगवानले अझ रक्षा गर्नुपर्छ भने हामीलाई गुरु शिष्य दुईटालाई रक्षा गरिबक्छोस्। सहनो भुनक्तु सावीर्यं करवावहै, वेद पढेर ज्ञानी बन्न दुईटैको अधिकार, आचार्यको पनि शिष्यले पनि। त्यही भन्नुहुन्छ। त्यो ज्ञान गर्नको लागि हजुर आइबक्सोस्, बाहिर आइबक्सोस्। सर्वे वयम, हामी सबै आचार्य विशिष्ट भागवतको हैन, धनुर्मासमा त भागवतकै सेवा गर्नु भनेको छ, त्यस्ता भागवतहरूको सेवा गर्न हामी पाऊँ। सर्वे वयं सम्मिलिताः, हामी सबै आइसक्यौँ, गोपीहरूले भनेको जस्तै हामी सबै भागवतहरू आइसक्यौँ, वैष्णवहरू आयौँ, हजुरको सदुपदेश हामी जान्न चाहन्छौँ, त्यसको लागि दया गरी बक्सोस्। निर्घृणता भनेको निर्दयता हजुरमा नहोस् हे आचार्य, हे रामानुज स्वामी, दया गरी बक्सोस् भनेर आजको 19औं गाथामा भन्नुहुन्छ। बोलो गोदा रङ्गनाथ भगवानको आजको छोटो भयो होइन।
जय।
नीलातुङ्गस्तनगिरितटी सुप्तमोद्बोधकिष्टं पारार्थ्यं संश्रुति सतशिरसित्यमध्यापयन्ति स्वशिष्टायां सजी निगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। नीलामा यो कपुरार्थ बोलो भक्तवत्सल भगवानको के छ।